बागमती नदी चाहिँ हामी यसरी देख्न सक्छौँ। यहाँनिर यो अत्यन्तै उर्लेर आइरहेको बागमती नदी चाहिँ हामी यहाँ देख्न पाउँछौँ भने यहाँनिर यो बागमती नदीको छेउमा यो ढुङ्गामा यसरी बार बारिएको छ। यहाँनिर यो घुम्न आउने दर्शनार्थीहरू अथवा घुम्न आउने व्यक्तिहरूको लागि सुरक्षाको निम्ति यो फलामे बार यसरी यहाँ बारिएको छ। अनि यहाँनिर जोखिम क्षेत्र प्रवेश निषेध भनेर पनि भनिएको छ। यहाँदेखि तल जान चाहिँ अब मिल्दैन, यो सूचनाले त्यही जनाउँछ भने यहाँनिर यसरी खुर्किलाको बाटो माध्यमबाट यसरी आइसकेपछि यहाँ यसरी विशाल चट्टानहरू पनि यहाँ रहेको छ। यो चट्टानहरूमा यसरी फलामे बार बारिएको छ। तपाईँ हामी सबैले देख्न सक्छौँ यहाँ सुरक्षाको निम्ति। अनि यहाँ अत्यन्तै गहिरो, यहाँ चाहिँ अत्यन्तै गहिरो ठाउँ रहेको छ, किनभने यो पानीको वेगले र यो ठाउँको बनोटले पनि त्यस्तै देखाएको छ। यहाँनिर त्यस्तै जनाउँछ। यो विशाल यो पानी उम्लेको अवस्था रहेको छ यहाँ भने। यहाँ चाहिँ यो जोखिम क्षेत्र प्रवेश निषेध भनेर पनि यहाँ सूचना राखिएको छ भने यो पारिपट्टि यसरी विशाल चट्टानहरू रहेको छ यहाँनिर। र यहाँ यसरी भित्रबाट टक्क पानी हैन निस्केर गएपछि यहाँ यसरी निस्किन्छ यहाँनिर। अनि यहाँ यसरी निस्केर यहाँ आएपछि यहाँ अलिकति सम्म भएको छ यहाँनिर चाहिँ। र यहाँ विशेष गरी यो जुन यसरी आएको नदी चाहिँ यो चाहिँ बागमती नदी हो। यो चाहिँ बागमती नदी हो यिनीहरू चाहिँ है। यो माथि बागमती नदी यसरी आएको छ र यहाँनिर घुम्न आउनेहरूको लागि सुरक्षाको निम्ति यो बार यसरी यहाँ लगाइएको छ। यहाँबाट उता जान चाहिँ अब खतरा हो भनेर चाहिँ यसले जानकारी गराएको छ भने यो उतापट्टिको यो जुन नदी छ यो चाहिँ नागमती नदी हो यो परको। यहाँ जम्मा शेषमती, बागमती, नागमती तिनवटा नदीहरू रहेका छन् भन्ने कुरो सुनेको छु भने उयो परको नदी चाहिँ यो परको जुन यो माथिबाट यसो बगेर आएको नदी छ त्यो चाहिँ नागमती, अनि यो यसरी आएको यो चाहिँ बागमती, यो दुईवटा नदी यहाँ दोभानमा जोडियो भने यो चाहिँ अत्यन्तै खतरा ठाउँ हो। यो एरिया चाहिँ अत्यन्तै खतरा ठाउँ। यहाँ प्रायः जसो वर्ष दुई वर्षमा एउटा एउटा मान्छेहरू चाहिँ घुम्न आउनेहरू, अब यहाँ नुहाउन आउनेहरू, डुल्न आउनेहरू प्रायः जसो चाहिँ यहाँ डुबेर मृत्यु भएको भन्ने समाचारहरू चाहिँ तपाईँ हामीले बेला बेला सुन्न पाइरहेका छौँ र सुनिरहेका छौँ। त्यो स्थान भनेको चाहिँ यिनै एरियाहरू हुन्। यो जुन देखिरहनु भएको छ यो यिनै एरिया चाहिँ वर्ष दुई वर्षमा चाहिँ एउटा एउटा घटनाहरू घटिरहेको कुराहरू चाहिँ हामीले सुन्न पाइरहेका छौँ र सुनिरहेका छौँ। र त्यही स्थानमा अहिले म आएर जे जति सम्भव भएसम्मको कुराहरूलाई मैले जानकारी यसरी गराएको छु भने यो अक्करको फेदमा, यो फोहराको फेदमा यसरी सिमेन्टेड बाटो बनाइएको छ है। अनि यहाँ माथि यो सुन्दरी माईको मन्दिर रहेको छ। अनि यो बागमती नदी यसरी उर्लेर अब आएको छ। अहिले बेला पनि हो उर्लिने। यो यसरी झङ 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 आएर यो भित्र खाल्टोमा स्वात्तै छिरेर यहाँ चाहिँ फुत्त निस्केको छ यसरी। अनि यसरी अरे दुईवटा नदी भएर चट्ट यसरी गएको छ। र मैले यो वर्ष दुई वर्षमा प्रायःजसो सुन्दरी जलमा नुहाउनु गएका व्यक्तिहरू चाहिँ डुबेर डेथ भयो भन्ने यदा कदा बेला मौकामा हामीले सुन्ने गरेको ठाउँ भनेको नै यही ठाउँ हो। र यहाँहरूलाई यो अहिले त अब बर्खाको बेलामा अत्यन्तै चारैतिर पानीको मूल फुटेर चारैतिरबाट पानीहरू चाहिँ अब बढेको सन्दर्भमा यहाँ पनि अहिले खोला बढेर निकै ठुलो देखिएको छ, निकै ठुलो भएको देख्छौँ हामीले। र यस ठाउँमा प्रायःजसो मान्छेहरू नुहाउनु आउँदा, खेल्नु आउँदाखेरि डुबेर प्राय स्वर्गलोक गएका अरे भन्ने हामीले सुनेको छौँ। र त्यो ठाउँ कहाँ होला, कस्तो होला, कुन ठाउँ होला भन्ने बारेमा मलाई पनि अलिकति चासो लागेको थियो र म पनि त्यस ठाउँमा आएर मैले यहाँका कुराहरूलाई यसरी भिडियो मार्फत जानकारी गराउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। र यस ठाउँ थाहा पाउनको लागि चाहिँ सुन्दरी जलको सुन्दरी माईको मन्दिर दर्शन गर्नु आउँदाखेरि त्यसको केही तल यो ठाउँ रहेको छ र म यहाँहरूलाई यस्ता कुराहरूको मोटामोटी जानकारी गराउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।